हजुर।
फुल्लो छिटै छ नि त। यस्तो
नमस्कार मामाज्यू। नमस्कार मामाज्यू।
नमस्कार हजुर, नमस्कार।
आज यहाँ तपाईँ धुपी रोप्दै हुनुहुन्छ?
धुपीको गोडी दिएको यो चाहिँ तपाईँको मर्नु लागेछ कि, अनि पुरी हो यो, पुरिएर अनि खोदाली दिएको
ए गोड्नुभएको? हजुर हजुर हजुर। ए यो तल धुपीमा ठ्याक्कै ढुङ्गा झरेको देखियो।
हो नि। योहरू अब हेर्नु पर्यो होइन, कुच्चाएको छ, यस्तो गरेको छ, यो सबै यसरी पुरिएको छ,
हजुर हजुर।
यो बनाउनु पर्यो
पार्कलाई निकै राम्रो सजाएको छ यो धुपीका बिरुवाहरूले।
हो नि। यो हाम्रो जुन यो संस्कृति गेट, श्रम संस्कृति गेट।
हजुर हजुर। श्रम संस्कृति गेट अगाडि रहेको
हजुर
मूलद्वार
हजुर
अगाडि रहेको धुपीको संरक्षण गरिरहनु भएको छ।
हजुर।
म निकै पो गहिरो।
यो गहिरो भए चाहिँ हाँगा पुरिएको छ नि त, अनि मर्छ क्या यस्तो भयो भने चाहिँ।
हजुर हजुर हजुर।
यो मुनिको मरे, अब मर्दा चाहिँ फालिदिनुपर्छ
अब यसलाई मल पनि लाउनु पर्यो।
होइन। मल अहिले लाउने बेला भएको छैन, अब अहिले
ए पुरा कटिङ गर्दै हुनुहुन्छ।
यो पुरिएर सबै मरेको छ नि, त्यसले गर्दाखेरि यो चाहिँ
हजुर। यो धुपी हजुरहरूले रोप्नु भएको कि कहीँ कतैबाट स्पोन्सर?
स्पोन्सर हो यो।
ए
यो हाम्रो साँगुरीगढी गाउँपालिकाबाट पाहुनाहरू आएर रोप्नु भएको अरे क्या यो।
हजुर हजुर। ए हजुर हजुर
अब भयो नि ठिक होइन।
हजुर। एकदम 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 ठिक हो। हजुर। पानी पनि पुरा बगिरहेको छ।
हजुर
यसलाई प्रोटेक्सन गरिरहनु भएको छ।
हजुर।
यहाँ पनि पुरिएको रहेछ।
यहाँ पनि पुरिनु लागेको रहेछ हौ, यसलाई खोल्नु पर्यो अलिक गहिरोमा।
हजुर
अब यो ठाउँ त गहिरो छ नि त, गहिरोमा रोपी पठाएछ
हजुर हजुर हजुर। संरक्षण गरे केही नै नहोला र।
किन होला र भनेको। अब हेरौँ आउने अब यो दसैँ तिहारको छेकामा राम्रो हुन्छ भन्ने आश छ।
हजुर हजुर हजुर।
अब हेरौँ कस्तो हुन्छ। त्यो कसरी यस्तो यो भइरहेछ।
यो निकै गहिरो रोपेको क्या हो?
त्यही त गहिरो रोपेको सबै अब यो के भन्छ, यसको पात पुरिएर सबै मऱ्यो क्या।
हजुर हजुर। यो निकै गहिरो तलैसम्म पात पुरिन्जेल नै रोपेको जस्तो देखिन्छ।
हो नि, त्यस्तो भएर यहाँ मऱ्यो के, मर्ने खतरा भयो क्या।
हजुर
यसलाई हेरिबस्नु पर्यो, अब जोगाउनुपर्छ सानो भइन्जेल।
हजुर हजुर हजुर। यो गोल्डन कलरको धुपी जस्तो छ।
गोल्डन धुपी रे।
यसको हाइट चाहिँ कतिसम्म हुन्छ होला हजुर मामा?
यसको हाइट त अब छोडिदियो भने 4 फिट जस्तो जाँदो रहेछ।
ए हजुर हजुर
अनि अब गोलो साइजमा राख्यो भने चाहिँ, काटेर राख्यो भने चाहिँ उयो जस्तो।
हजुर। ए हजुर हजुर। यो तलको त्यो पनि हजुरहरूले रोप्नु भएको होइन?
हजुर हो, हामीले रोपेको यो त।
ए ल।
भएन, तर त्यो ठुलो हुन्छ, त्यो त रुखै हुन्छ।
हजुर हजुर।
रुख भन्नाले जान्छ दुई मान्छे जति।
ए
यी यसरी पुरिएको छ नि त यहाँ।
हजुर हजुर, पुरै।
अब यो पुरिएपछि त मऱ्यो नि, त्यसले गर्दाखेरि यसलाई चाहिँ सजाउनु पर्यो।
हजुर हजुर, पुरेपछि त पुरै।
यी अनि यसरी पुरिएको छ, अब अनि यसरी मर्छ नि,
हजुर
तर यो अब मर्दैन।
हजुर।
जरा जस्तो देखिन्छ नि यो, होइन?
हजुर, जरा।
तर यो जरा होइन नि, यो पातै पुरिएको क्या।
हजुर, रोप्दाखेरि नै पुरै पुरेर रोपेको माथिबाटै।
पुरेर रोपेछ क्या। हो, त्यसो नगर्नु पर्थ्यो।
हजुर, बिरुवा अलिक सानो सानो थियो होला कि।
हो, त्यस्तो पनि होला।
जरा त त्यहीँ देखियो।
यो चाहिँ जरा होला, जरा पनि हो कि होइन हौ यो?
हजुर हजुर, रहेछ।
ए पातै हो नि, हेर्नु त यसरी पुरेको छ नि त, यसो गर्दा मर्छ नि।
ए पातै रहेछ। हजुर हजुर
यहाँदेखि उँधो मात्रै हो।
हजुर,
ए हेर्दा त यो त अब
निकै पो।
पुरेको हेर्नु न, मरिसकेको
झन् झन् हेरिएन भने तपाईँको बर्सातले झनै समस्या पार्ने हो।
हो नि, यस्तो पो रहेछ यो त।
हजुर, डुबानमा पारेर।
हजुर, अब मर्दैन यो, यति भए मर्दैन।
हजुर हजुर हजुर। यति भएपछि।
यसो मरेको होइन, मानिस सबै यसरी पुरेर बिगारेछ नि त।
हजुर, यति भएपछि चाहिँ
हजुर,
आनन्दै भयो।
अब त यहाँ यति बाँच्यो नि त।
हजुर हजुर,
यो पारिपट्टि पस्न दिन्छ,
पारी उतैबाट हजुर।
उताबाट पस्न पाइन्छ नि होइन?
कुन पारीबाट?
पाइन्छ पाइन्छ,
कुन पारीबाट हो त?
पारीबाट। ल मामाज्यू, हस् त ल,
ए हस् हस् हस्, धन्यवाद हजुर।
हुन्छ हजुर।